बालेनले कसरी सरकार चलाउँछ? रविले जुन जुन चिज त्यहाँ भनेको छ, बिचौलियासँग पानी पनि नखानु भनेको छ, हो कि होइन?
हो।
र राष्ट्रहितको विपरीत कुनै पनि कुरा नगर्नु, नभए 35 दिनमा हाम्रो सरकार ढल्छ भनेको छ। त्यो चाहिँ सत्य हो। यो सरकारलाई सजिलो छैन। मैले त 6 हप्ताको टाइम दिएको हो। बिचौलिया सिंहदरबारमा छैन नि त, बिचौलिया त महलहरूमा छ। यी 5 तारे होटलका मालिक छन्, यी ठुल्ठुला
तिनीहरूको कनेक्सन त्यही राजनीतिक सिंहदरबारभित्र त छ नि।
होइन त तिनीहरूको सहयोगले यिनीहरूले पैसा यहाँबाट उडाउँछ। उनीहरू त तिनीहरूका कारिन्दा मात्रै हुन्। यी बिचौलियाका कारिन्दा पहिले प्रधानमन्त्री हुन्थे, अब अहिले त मन्त्री छैनन् होइन। अब नयाँ आउँदाखेरि के गर्छन् उनीहरूले, यिनीहरूलाई असर पार्छ पार्छ, तर त्यो बिचौलियालाई सहयोग पुर्याउने काम चाहिँ सिंहदरबारका कर्मचारीले गर्छ र त्यसको संरक्षण चाहिँ मन्त्रीमण्डलले गर्छ, नेताले गरेको छ। बालेनहरू सतर्क हुनुपर्छ। हामी तेल र ग्यासमा चाहिँ भारतमाथि नै हाम्रो एग्रिमेन्ट छ, अरू कतैबाट आउँदैन। त अहिले नै यो सरकारले अहिले केही नलागे पनि भारतीय राजदूतलाई बोलाएर तपाईँहरूको जुन कोटा आउँछ हामी तपाईँहरूसँगै हाम्रो एग्रिमेन्ट भएको हुनाले हाम्रो कोटा चाहिँ पुग्नुपर्छ भन्नु पर्यो कि परेन?
अब खाडीतिरको युद्ध झनै चर्किनेवाला जस्तो स्थिति बनेको छ। अहिले जुन किसिमले हिजो इजरायलले इरानलाई 48 घन्टे अल्टिमेटम दिएको थियो, 48 घन्टाभित्र त्यो तेलको नाका नखोलेदेखि त्यहाँ तेलको भण्डारमा ठुलो हमला गर्छौँ भनेर चेतावनी दिएको थियो। त्यो 48 घन्टा पनि अब लगभग लगभग सिद्धिन लागिसक्यो। अब इजरायलले इरानमाथि के गर्छ त्यो हेर्न बाँकी छ। त्यसपछि इरान पनि जवाफी कारवाही गर्नको लागि भनेर तयारी अवस्थामा छ र यो जवाफी कारवाही गरिसकेपछि उनीहरूले गर्ने भनेको खाडीतिर हो। खाडीतिर अब कस्तो खालको हमला गर्ला इरानले? अब नेपाली खाडीमा कति छन् कति, अब विश्वभरि तेलको हाहाकार मचिएको छ। अहिले नेपालमा अब ग्यासहरू तेलहरू सर्टेज हुँदै अवस्था छ। अब के होला?
अब यो 22 घन्टा बाँकी छ अब उसको अल्टिमेटम सिद्धिनलाई, होइन? यो 22 घन्टापछि खाडी युद्धले नयाँ मोड लिन्छ, भयङ्कर मोड लिन्छ। किनभनेदेखि दुईटै पक्षलाई, ट्रम्पलाई र नेतन्याहु प्लस यतापट्टि इरानको जुन सत्ता पक्ष छ, त्यो दुईटैको अस्तित्वको कुरा छ। जो हार्छ त्यो सिद्धिन्छ। यदि अमेरिकाले सिज फायर गर्यो भने अमेरिकन प्रेसिडेन्टको जुन वर्चस्व छ अमेरिकामा त्यो सिद्धिन्छ। नेतन्याहुकोमा चुनाव आइराखेको छ, त्यो चुनावमा नेतन्याहु हार्छ।
यो चुनाव, यो युद्ध हार्यो भने,
युद्ध हार्यो भने एउटा निष्कर्षमा पुर्याउन सकेन, त्यहाँको सत्ता सिस्टम शासन पद्धतिलाई फेर्न सकेन भनेदेखि यिनीहरू हार्छ र अमेरिका जितेपछि त उनीहरूको त ज्यानै खतरामा छ।
अस्ति भनेको थियो त अमेरिकाहरू इजरायलहरूले अब हामी त्यो युद्ध अन्त्य गर्ने मोडमा छौँ भनेर भनेको थियो, त्यो होइन रहेछ कि क्या हो?
त्यही हो त। अब 22 घन्टासम्म पर्खिने, यो हर्मजको जुन खाडीको बाटो छ त्यो खोल्दैन इरानले, कुनै हालतमा खोल्दैन।
हो।
त्यो खोल्ने बित्तिकै त्यहाँ तख्ता पलट हुन्छ, होइन? त्यसकारण हामीलाई बडा यो क्रुसल छ। त्यसले अबको 24 घन्टामा या अबको 48 घन्टामा दुनियाँको भू राजनीति नै फरक हुन्छ, अर्थतन्त्रै फरक हुन्छ, अब पावर सेन्टर नै फरक हुन्छ। त्यो अवस्थामा हामी नेपालीलाई के हुन्छ भनेर हामीले सोच्नुपर्छ।
त्यो के अरे युद्ध जुन पहिला पनि हानिराखेको थियो इजरायलले अमेरिकाले, अब भीषण युद्ध चाहिँ कसरी हुनेवाला छ, के हान्नेवाला छ जुन कारणले नसोचेको क्षति हुँदैछ? अब
उसले आफूसँग भएको सबैभन्दा शक्तिशाली बमहरू हाल्छ।
भनेको न्युक्लियर बमै पड्काउने त्यस्तो खतरा छ?
न्युक्लियर बम बाहेक त्योभन्दा कमको चाहिँ शक्तिशाली। त्यसले यिनीहरूको खानेपानी, त्यहाँ त खानेपानी छैन, त्यो त मरुभूमि हो। त्यहाँ त समुद्रको पानीलाई डिस्टिलेट गरेर त्यो पानी खाने गरेको छ त्यहाँ, त्यसलाई हान्छ। तिनीहरूको पावर सेन्टरहरूलाई हान्छ, जुन पावर स्टेसनहरू छ, किनभने त्यहाँ हाइड्रो त छँदै छैन, होइन, जे छ न्युक्लियर नै छ त्यहाँ, या तेलबाट उत्पन्न हुने बिजुली छ त्यहाँ। एनर्जी र पानीमा दुईटामा ठुलो यिनीहरूले एट्याक गर्छ र त्यो सँगसँगै उसका भएका मिलिट्री बेसहरू र यो जुन ड्रोन र मिसाइल बेसहरूमा यस्ता बम हान्छन् जो चाहिँ 300 फिट तलसम्म गएर पड्किने त्यस्ता बम हान्छन्। त्यो चाहिँ एक प्रकारले इरानको तबाही हुन्छ, तहस नहसै हुन्छ।
इरान तहस नहस हुँदैछ।
तहस नहस हुँदैछ। त्यसले हामीलाई पर्ने असरमा हामीले सोच्नुपर्छ। हिजो सगरमाथा टेलिभिजनको बिहान 7 बजेको न्युजमा त्यहाँ रिपोर्ट दिन्छ नि त, यो खाडी युद्धको असर भनेर जुन दिन्छ, त्यसमा हामीले जे भनेको थियो, अब अभाव बढ्छ, भाउ बढ्छ, त्यसपछि गएर बेरोजगारी बढ्छ, हाम्रो रेमिटेन्समा असर पर्छ। हामी 20 लाख भन्थ्यौँ, उसको रिपोर्ट अनुसार 19 लाख नेपाली छन्हरू, तिनीहरूको त्यहाँ सुरक्षाको समस्या छ, खानपिनको समस्या छ। त्यहाँ काम नपाउँदाखेरि यहाँ वापस ल्याउँदाखेरि तिनीहरू एउटा भालुको कन्फर्ट हुन सक्छ, तुरन्तै काममा लाउन सकेन भने यहाँको अर्थतन्त्र नै डामाडोल हुन्छ। किनभने ती 19 लाख जो त्यहाँ गएका छन् तिनीहरूको घर खर्च त अब चल्दैन, किनभने रेगुलर इन्कम हुँदैन। अर्को चिज, उनीहरूले ऋण लिएको पैसा तिर्ने कुनै साधन हुँदैन।
हो।
त्यसले गर्दाखेरि एउटा ठुलो समस्या छ र यो चिज यो नयाँ सरकारले भोग्नुपर्छ। कसरी यो नयाँ सरकारले यसलाई ह्यान्डल गर्छ त्यो हेर्न बाँकी छ भने
फेरि अस्ति नै त्यो के अरे इरानी सेनाको कब्जामा हाम्रो एकजना नेपाली पनि त हुनुहुँदो रहेछ नि अहिले, जुन पानी जहाजमा तेल लिनको लागि जाने उहाँ पक्राउ पर्नु भएको रहेछ। अब उहाँलाई छुटाउनको लागि भनेर नेपाल सरकारबाट के खालको एउटा कुटनीति केही होला? पहिला एउटा विपिन जोशी भन्ने पनि त्यसरी नै एउटा आतङ्कवादीको कब्जामा परेर लामो समय यहाँ चर्चा चल्यो, तर उहाँको मृत्यु भइसकेको रहेछ भन्ने कुरा आयो, पछि लास आयो। त्यसै गरी उहाँमाथि पनि त्यस्तो खालको हुन सक्दैन?
होइन, विपिन र अहिलेको जुन त्यो क्याप्टेनकोमा फरक के छ भने जुन देशको जहाजको क्याप्टेन उनी हुन् त्यही देशले पहल गर्छ, नेपालले गरिराख्नु पर्दैन।
त्यो बेला बेलैमा विचार पुऱ्याउनु पऱ्यो नि। ए
होइन, जुन देशको जहाज, नेपालको त जहाज होइन नि, पानी जहाज त होइन नि, त्यस कारणले त्यो हामीले चिन्ता गर्नै पर्दैन, त्यही देशले गर्छ। हामीले गर्नुभन्दा त्यो
उनीहरूले गरेको राम्रो,
प्रभावकारी पनि हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने अब हामी कहाँमा विपदका दिन सुरु भए। हामीले त जुन दिन लडाइँ भएको थियो त्यही दिन चाहिँ सुशीलाजी प्राइम मिनिस्टरको हैसियतले मोदीजीसँग कुरा गरेर हाम्रा समस्यामा सहजीकरण गर्नुपर्छ भन्ने मान्छे त हामी हो नि होइन। आज मेन स्ट्रिम मिडियाले यो चिज भन्न थाल्यो। यो चिज मेन स्ट्रिम मिडियाले आज 24वां दिन हो क्यारे या 23वां दिन हो, हामीले त 23 दिन अगाडि भनेको हो नि। 23 दिन अगाडि भनेको भए यो सरकारलाई सुन्न कर लाग्थ्यो नि त मेन स्ट्रिम मिडियाले। म एउटाले भाइहरूको च्यानलमा बोलेँ होला, अरू 4-5 वटा च्यानलमा बोलेँ होला मैले, त्यसले प्रेसर पुगेन क्या। अब सबै जनताको मनमा चाहिँ यो पक्कै गएको छ कि हामीले उठाएको समस्या, एजेन्डा या समस्या त्यो जेन्युन रहेछ र हाम्रो जुन अभियान हो, राष्ट्रिय सवालको अभियान हो, त्यो राजनीति बुझाउने हो। हामीले त्यो भन्दाखेरि हामीलाई इन्डियन दलाल या मोदीको झोले पनि भने। अब यसको प्रत्यक्ष असर हिजो ओइल निगमले एउटा विज्ञप्ति जारी गर्यो अरे कि हामीसँग 6 दिनको मात्रै पकाउने ग्यासको स्टक छ, 6 दिनपछि सबै नेपालीले आफ्नो जो आफै गर्नु भनेको छ। यो सरकारको काम हो नि।
उसले किन ओइल निगमले त्यो गर्नुभन्दा नेपाल सरकारको आपूर्ति मन्त्रालयले त्यो नोटिस जारी गर्नुपर्ने हो नि। त सरकार चाहिँ जिम्मेवार नहुने अनि जनता चाहिँ आफ्नो जो आफै गर्ने। अब अहिले इन्डक्सन चुलो चाहियो या दाउरा चाहियो, दाउरा लिन कहाँ जान्छ? के सरकारले घर घरमा पुर्याइदिन्छ? फेरि अहिलेको घरपट्टिकोमा अहिले भाइहरू नै भाडामा बस्नुहुन्छ नि, हो कि होइन?
हो।
त भाइहरूले कोठामा दाउरा बाल्यो भने कोठाबाट निकालिदिन्छ नि, हो कि होइन?
हो।
अनि भोकै बस्नु पर्यो कि परेन? यस्ता यस्ता चिज आउँदैछन्। अर्को अचम्मको कुरा हेर्नुहोस् त भाइ, दुनियाँभरका सेयर मार्केट क्र्यास भएको छ, होइन?
नेपालको चाहिँ बढेछ।
भारतको चाहिँ एक दिनमा 12 लाख करोड चाहिँ स्वाहा भयो बजारबाट।
हो।
हामी कहाँमा चाहिँ बढेको बढै छ। यो के हो? कि पशुपतिनाथको कृपा हो कि बिचौलिया नाथको कृपा हो?
अब राम्रो सरकार आउने भनेर नेपाली जनता लगानीकर्तामा बढेको उत्साह हो यो।
होइन, त्यो भ्रममा नपरौँ। हामी कहाँमा 30-32 खरब रुपियाँ बराबरको डलर छ, यहाँ 12 खरब बराबरको प्राइभेट ब्याङ्कमा हाम्रो पैसा जम्मा छ। जसरी सहकारीबाट पैसा उडाए यी बिचौलिया नाथ भनेको मैले त्यो बिचौलिया नाथहरूले त्यो डलर यो ब्याङ्कबाट साटेर अब यहाँ डलर पलायन हुँदैछ। नभएदेखि किन त्यो एट्र्याक्सन छ त? त्यसको मतलब अरू पैसा जम्मा गर भनेर चाहिँ त्यो एउटा आकर्षित होइन, त्यो चारो हालेको हो क्या, हो कि होइन?
आकर्षित पारे,
यो चिज पनि बडा खतरनाक छ। भोलि यो सरकार आउँदा चाहिँ भोलि राष्ट्र ब्याङ्कमा जुन सञ्चित छ, एक त हाम्रो रेमिटेन्स बन्द हुँदैछ, भएकै होला मेरो विचारमा। अर्को सञ्चित भएको पैसा पनि उड्यो भनेदेखि बालेनले कसरी सरकार चलाउँछ? यस्ता कुराहरू छन्। त्यस कारणले मैले हाम्रो कुरामा जहिले पनि तुरन्तै सरकार बनाऊ भन्ने कारण त्यो हो नि।
अनि यो बिचौलियाको कुरा गर्नुभयो, बिचौलियाहरूको त अब भागाभाग हुँदैछ, सिंहदरबारमा भागदौड मचिसकेका छ। जुन किसिमले बालेन शाहको सरकार आउनु बित्तिकै राजनीतिक नियुक्ति खाएकाहरू बिचौलियाहरूलाई बर्खास्त गर्ने, निलम्बन गर्ने भनेर अहिले तयारी गरेसँगै अहिले हाहाकार मच्या छ, भागाभाग मच्या छ। बिचौलियाको त अब त बिल्ली बास हुनेवाला छ नि नेपालमा।
बिचौलिया सिंहदरबारमा छैन नि त, बिचौलिया त महलहरूमा छन्, यी 5 तारे होटलका मालिक छन्, यी ठुल्ठुला
तिनीहरूको कनेक्सन त्यही राजनीतिक सिंहदरबारभित्र त छ नि।
होइन, त्यो तिनीहरूको सहयोगले यिनीहरूले पैसा यहाँबाट उडाउँछ। उनीहरू त तिनीहरूका कारिन्दा मात्रै हुन्। यी बिचौलियाका कारिन्दा पहिले प्रधानमन्त्री हुन्थे, अब अहिले त मन्त्री छैनन् होइन। अब नयाँ आउँदाखेरि के गर्छन् उनीहरूले, यिनीहरूलाई असर पार्छ अघि। तर त्यो बिचौलियालाई सहयोग पुर्याउने काम चाहिँ सिंहदरबारका कर्मचारीले गर्छ र त्यसको संरक्षण चाहिँ मन्त्रीमण्डलले गर्छ, नेताले गरेको छ। यो चिज खतरनाक छ भनेको तपाईँले अझै 7 दिनभित्र या यिनीहरू सरकारमा आउनुभन्दा पहिले यहाँ पैसा पलायन भएको तपाईँले थाहै पाउनुहुन्न। किनभने नेपाली खोस्टो त यहीँको यहीँ नै हुन्छ, राष्ट्र ब्याङ्कमा जम्मा गर्छ, त्यहाँबाट डलर चाहिँ डिजिटली ट्रान्सफर हुन्छ। यो चिजमा अहिलेदेखि बालेनहरू सतर्क हुनुपर्छ। त्यसैले मैले तुरन्तै सरकार चाहिन्छ, यस्तो किसिमको भद्रगोल हुनसक्छ, लुट हुनसक्छ। यी बिचौलियाहरूले त भाग्नुभन्दा पहिले नयाँ सरकारलाई प्रभावमा पार्न खोज्छ। कसरी प्रभावमा पार्न खोज्छ भने अहिले जति राजस्व उठ्छ त्यसको 80% भन्सारबाट उठ्छ होइन। त्यो भन्सारबाट उठ्ने र करबाट जुन उठ्ने हो त्यो त यिनै बिचौलियाको हातमा छ। अहिले एउटा रिपोर्ट आएको छ कि अहिले इम्पोर्ट घट्यो अरे, भनेपछि त इम्पोर्ट गर्ने को? बिचौलिया। अब बिचौलियाले रियल स्टेटमा लगाउँदैन, होटलमा लगाउँदैन, इम्पोर्ट गर्दैन, कर तिर्दैन भनेपछि अनि कर तिर बाबा, हामीसँग त तलब खुवाउने पैसा छैन भनेर सरकार त्यसरी नेगोसिएट गर्छ। त्यसका उदाहरण यही चुनावको बेलामा मालपानी भन्ने एउटा व्यक्तिको गाडीको कुरा आयो।
हो।
अब अहिले अस्ति भएको 2 दिनको जुन ट्रेनिङ छ त्यो होटलको विषयमा अहिले कुरा उठिराखेको छ, तपाईँहरूकै मिडियामा उठिराखेकै छ, छ कि छैन?
हो छ।
र तिनीहरूले नै खेलाउन थाल्छन्। अब अहिले जसले जसले यो कुरा उठायो त्यो होटलको विषयमा, होटलको मालिकको विषयमा जसले जसले कुरा उठायो, अहिले म सुरेन्द्र केसीको एउटा इन्टरभ्यू सुन्दै थिएँ। अब त्यहाँ जसले त्यहाँ कुरा उठाउँछ त्यसको जवाब चाहिँ स्वतन्त्र पार्टीका समर्थकहरूले।
यो समर्थक कुरा गर्दाखेरिमा जुन त्यहाँ होटेलमा जुन कार्यक्रम गर्यो रासोपाले, त्यसको प्रश्न उठाएर एउटा हाम्रो सञ्चारकर्मी विश्व लिम्बू भन्नेले त्यहाँको प्रश्न उठाउनु भएको थियो। महँगो महँगो गाडी चढ्यो अनि त्यहाँ गेट के अरे ढोका खोलिदिनलाई पनि पालेहरू लगाउनु पर्यो भनेर प्रश्न गर्नुभएको थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूले विश्व लिम्बूलाई गाली गरेर सामाजिक सञ्जालमा हैरान पारेका छन्, एकदमै चर्चा बनाएका छन्, कन्ट्रोभर्सी बनाएका छन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको शैली चाहिँ के हो क्या, प्रश्नै गर्न नपाउने राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
त्यही चिज त अब त्यहाँ जुन भाषण गरे रविले, त्यही चिजमा त म आउँदैछु त। भाइले पनि यो कुरा हिजो उठाएको थियो कि अस्ति उठाएको थियो हाम्रै कार्यक्रममा, हो कि होइन?
हो।
त्यस बेलामा पनि हामीले पनि यो चिज चाहिँ हुनु हुँदैन है भनेर भनेका छौँ। पहिलो कुरा त्यहाँ रविले जे भाषण गरे आफूमाथि प्रयोग गर्नु पर्यो, त्यो आफूले गरेर देखाउनु पर्यो। रविले जुन जुन चिज त्यहाँ भनेको छ, बिचौलियासँग पानी पनि नखानु भनेको छ, हो कि होइन?
हो,
र राष्ट्रहितको विपरीत कुनै पनि कुरा नगर्नु, नभए 35 दिनमा हाम्रो सरकार ढल्छ भनेको छ, त्यो चाहिँ सत्य हो।
त्यो भनेको छ। अनि सँगसँगै यही गालीकै विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई अराजक भन्ने ट्याग लाग्छ, कसैलाई पनि अराजक शैलीमा गाली नगर्नु भनेर रवि लामिछानेले भनेका थिए। त्यसैको विषयमा प्रश्न उठाउँदाखेरिमा फेरि अराजक शैलीमै गाली गर्न थाल्यो, उल्टो हुन थाल्यो।
त्यही म आउँदैछु नि त। त्यो उनीहरूको त्यो नानीदेखि लागेको बानी त छुट्दैन नि त। आजको राजनीति एउटा सभ्य समाजको, के अरे पढे लेखेको समाजको एउटा नैतिकवान समाज अहिले देखिएको छैन। त्यसको दोष म भाइ बिना भाइहरूलाई दिन्न म, किनभने नेतृत्वै त्यस्तो थियो, व्यवस्थै त्यस्तो थियो, 12 बुँदे व्यवस्था नै त्यो उदण्डहरूको अराजकहरूको व्यवस्था हो। त्यसैले त्यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने मान्छे हो। त्यसैको ह्याङओभर हो अहिले देखिएको स्वतन्त्र पार्टीमा, यो हटाउनुपर्छ। त्यसकारण यो सरकारलाई सजिलो छैन। मैले त 6 हप्ताको टाइम दिएको हो। यहाँ सुरेन्द्र केसीले त्यही इन्टरभ्यूमा के भनेका छन् भनेदेखि 3 महिना हामी चुपो लागेर बस्नुपर्छ। 3 महिनामा यहाँ सबै चिज सिद्धियो भनेदेखि सुरेन्द्र केसी र हामी चुप लागेर बस्यौँ भनेदेखि त्यस बेला त हामीलाई पनि लखेट्छन् होला नि। कम्तीमा पनि आज 23वां 22वां दिनको दिन हामीले जे दिन सुरुको लडाइँ सुरु हुँदाखेरि यस्तो हुन्छ यस्तो हुन्छ, हामीलाई यो यो समस्या पर्छ, अहिले नै भारतसँग तिमीहरूले कुरा गर भनेर त हामीले सुशीलाजीलाई भनेकै हो नि। हिजो भारतले त्यहाँ CCS भनेको त्यहाँको सिनियर जुन कमिटी हुन्छ, क्याबिनेट कमिटी हुन्छ, त्यसको मिटिङ राखिसक्यो। त्यस्ता मिटिङ यो 23 दिनमा 4 पल्ट गरिसक्यो। त्यसले त्यहाँको खाना पकाउने ग्यास, LNG भनेको नेचुरल ग्यास होइन, त्यसमा कसरी एकअर्कासँग समन्वय गर्ने, कसरी जनतामा चाहिँ आपूर्ति पुर्याउने, त्यस विषयमा उनीहरूले गहन छलफल गरेको छ। त्यति मात्रै होइन, अब आउने यो जाडो मौसमको जुन चाहिँ खरिफ भन्छ यो बाली हो, त्यसलाई चाहिने चाहिँ मलको लागि पनि उनीहरूले त्यसको इन्तिजाम गर्नलाई अहिले दुनियाँभरि छ्याप छ्याप्ती किन्न कुदिराख्ने हो भनेर हिजो निर्णय गरेको छ। त्यसको लागि पैसा निकासा गरेको छ। अब हामीसँग त्यो छैन, हामीसँग त अहिले सरकारै छैन। अब भारतले ल्याउने भयो। हामी तेल र ग्यासमा चाहिँ भारतमाथि नै हाम्रो एग्रिमेन्ट छ, अरू कतैबाट आउँदैन। त अहिले नै यो सरकारले अहिले केही नलागे पनि भारतीय राजदूतलाई बोलाएर ल तपाईँहरूको जुन कोटा आउँछ हामी तपाईँहरूसँगै हाम्रो एग्रिमेन्ट भएको हुनाले हाम्रो कोटा चाहिँ पुग्नुपर्छ भन्नु पर्यो कि परेन? यो नेपाल ओइल निगमसँग ठाउँ ठाउँमा चाहिँ डिपो छ नि त भण्डारण गर्ने, सबैभन्दा ठुलो अम्लेगनमा छ, काठमाडौँमा यो के भन्छन् त्यो त्रिभुवन राजपथको थानकोटमा छ, हो कि होइन, विराटनगरमा छ, झापामा छ, सबै ठाउँमा पश्चिममा पनि छ, त्यो राखेको छ। त्यसले 2 महिनाको नेपालको चाहिँ आपूर्ति पुरा गर्थ्यो। यो सुरु हुँदाखेरि किन गरेन? त्यसको मतलब नेपाल सरकारसँग पैसा छैन। अब नेपाल सरकारसँग पैसा छैन भनौँ भने हामी तेल उधारो किन्दैनौँ, पेट्रोल डिजल तपाईँहरूलाई उधारो दिन्छ, ग्यास खाना पकाउने ग्यास उधारो दिन्छ, दिँदैन नि।
दिँदैन,
हामीले पैसा दिएपछि त ओइल निगमसँग त पैसा हुनुपर्ने हो नि। त ओइल निगमको पैसा पनि यो सरकारले तानेको छ, यो व्यवस्थाले तानेको छ। यस्ता यस्ता चिज भएको हुनाले हामीसँग आज 6 दिनभन्दा बेसीको ऊ छैन। भोलि यहाँ जोर बिजोर गाडीमा लगाउने भनेको छ, एक दिन जोर नम्बरको गाडी चल्ने, एक दिन बिजोर नम्बरको गाडी। यस्ता यस्ता समस्या छन्। अब अहिले गफ गरेर एकअर्काको हामीले चाहिँ क्रिटिसाइज गर्नुभन्दा यस चिजमा सिरियसली बालेनले सोचुन्, रविले सोचुन्, आफ्नो सरकार जस्तो सुकै बनाउन्, तर आफूले शासन गर्दाखेरि मुख बाउने र विरोध गर्न तयार भएका जनतालाई फेस गर्नुभन्दा अहिलेदेखि नै गर्दैछ है भनेर चाहिँ टाइम दिने कुरा छ। हामीले त 100 दिन दिने कुरै छैन भनेको 100 घन्टा अबको 22 घन्टामा एउटा ठुलो उथलपुथल आउँदैछ, त्यो चाहिँ याद गर्नु। यो 22 घन्टामा खाडी युद्धले फाइनल मोड लिन्छ।
अब हिजो रवि लामिछाने र सुशीला कार्की भेटघाट गर्नुभयो। रवि लामिछानेले सुशीला कार्कीलाई भेटेर धन्यवाद दिनुभयो, अघिल्लो सरकारले गरेको कामप्रति हामीलाई कुनै आपत्ति छैन पनि भन्नुभयो। र सुशीला कार्कीले चाहिँ रवि लामिछानेलाई बाटो धेरै अप्ठ्यारो छ, सम्हालिएर अघि बढ्नु भनेर सुझाव पनि दिनुभयो। खासमा त्यहाँ सुशीला कार्कीलाई भेट्न जानुपर्ने त बालेन शाह होइन र बालेन शाह हो नि त अबको प्रधानमन्त्री। अनि रवि लामिछानेलाई सम्हालेर हिँड्नुहोस्, देश चलाउनुहोस् भनेर सुशीला कार्कीले शुभकामना दिने, बालेन चाहिँ बाहिर निक्लिँदै ननिक्लिने, यो चाहिँ कस्तो खालको खेल हो?
अब यो चाहिँ अब 6 दिन पर्ख्यौँ अघि। अब 6 दिनपछि पनि प्रधानमन्त्री पनि जसरी मेयर भएर चाहिँ जनताबाट टाढा भएर बस्यो भने यो समस्याले जहाँ यिनी बालुवाटारमा बसेका हुन्छन् त्यहीँ नै गएर घेर्छ, मान्छेले घेर्नु पर्दैन, समस्याले घेर्छ।
भेटघाट गर्नु त रवि लामिछाने हिँडिरहेको छन्, हेर्नुहोस् न।
अब जहाँसम्म रवि लामिछानेको कुरा हो, पोलिटिकली एक्टिभ उनै छन्, उनी अहिले कुदेनन् भने छायामा पर्छन्, त्यस कारणले उनी बेसी कुदिराखेका छन्। बालेनलाई त अहिले उनीको भोलि प्रधानमन्त्री भइसकेपछि उनको क्रियाकलापले उनलाई छायामा पार्ला या अगाडि लिएर आउला, जनताले सहयोग गर्ला, त्यो पछिको कुरा हो। तर अहिले रविलाई आफ्नो प्रभुत्व देखाउनु छ, त्यस कारणले अगाडि गएको हो। जहाँसम्म सुशीलाजीलाई भेटेर जुन धन्यवाद दिएको हो, त्यो चाहिँ यो अभियानको 24 गते पछिको 21 गतेसम्मको जुन अभियान हो या रिजल्ट निक्लिनुन्जेलसम्मको अभियानको सफलतापूर्वक सम्पन्न गरेको हुनाले अब षड्यन्त्र भन्न त मिलेन, तर अभियान सफलतापूर्वक गरेर तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो, लक्ष्य हासिल गर्नुभयो, जसको लागि गर्नुभएको छ भनेर धन्यवाद त दिनै पर्यो। यसले के देखाउँछ भने यो सरकार हामी सुरुदेखि नै यो स्वतन्त्र पार्टीकै सरकार हो, बालेनकै सरकार हो हामी भनि नै राखेका थियौँ। अहिले त्यो जुन यिनीहरूलाई लागेको दाग यिनीहरूलाई पुछ्नलाई नै गाह्रो परेको छ। मेरो सल्लाह के हो भने त्यो लागेको दाग नपुछ्नुहोस्, बेकारमा समय खेर नफाल्नु, अब आउने समस्यालाई फेस गर्नु, त्यो दाग कसैले पनि हेर्दैन।
पुछिँदैन, रवि भेट्न गएको जसरी बालेन शाह चाहिँ भेट्न जान्छ जाँदैन होला सुशीलालाई?
त्यो उनको कुरा हो, त्यतापट्टि हाम्रो समस्याले त्यसलाई टार्ने कुरा छैन। यो समस्या कसरी हल गर्ने त्यो चाहिँ सोच्नु। हल गर्न सकेनौँ भनेदेखि जसरी अबको 22 घन्टामा खाडीको भू राजनीति मात्रै होइन, दुनियाँको भू राजनीति, अर्थ राजनीति, अर्थव्यवस्था, शक्ति केन्द्रहरूमा परिवर्तन आउँदैछ। तपाईँहरू प्राइम मिनिस्टर हुनुभन्दा पहिले त्यो आइसक्छ। त्योसँग त्यो भू राजनीतिमा तपाईँहरूले आफूलाई एडजस्ट गर्न सक्नु भएन, यो सरकारलाई गराउन सक्नु भएन भनेदेखि त्यसले तपाईँहरूलाई 6 हप्ता पनि 35 दिन पनि पर्खिँदैन। त्यो सुनामी हो, त्यसले बगाएर लान्छ। त्यो चाहिँ नेपालीहरूको लागि बहुत खतरनाक चिज हो, हाम्रो अस्तित्वको पनि कुरा आउन सक्छ।
अब त्यो गौरीबहादुर कार्कीको आयोगको रिपोर्टको कुरा गर्दा त त्योबाट त अब लगभग सुशीला कार्की पन्छिनु भयो। उहाँले भन्नुभयो अबको बालेन सरकारले नै खोल्छ त्यो फाइल भनेर भन्नुभयो। बालेन सरकारले कसरी खोल्ला के गर्ला त्यो आफ्नो ठाउँमा छ। तर अब तपाईँले भने जस्तै फेरि त्यो भू राजनीतिको हुन्डरीले हावाले हान्यो भने त्यो भू राजनीतिको आँधीलाई थेग्न खोज्दाखेरिमा यो फाइल नै सार्वजनिक नगर्ने पो हो कि भन्ने पनि त खतरा छ नि, होइन?
तपाईँहरूले बुझ्नै भएको छैन, यो फाइल नआओस् भनेर, अगाडि नआओस्, नखोलियोस्, किनभने यो त यही सरकारले गरेको हो नि, बालेनकै सरकारले गराएको हो नि त, होइन? बालेनकै सरकारले नियुक्त गरेको हो नि त गौरी बहादुरलाई। त्यो नआओस् भनेर नै अहिले त्यो उसको डकुमेन्ट्री निकाले पहिले बिबिसीको, हिजो मानव अधिकारको निकाले अस्ति, होइन? त्यसले जनताको मुड छामेको हो क्या,
कस्तो रियाक्सन आउँछ
कस्तो रियाक्सन आउँछ भने त्यो उनीहरूले बुझिसके। गौरी बहादुरको प्रतिवेदन आउँदा पनि आउँदैन, यो भू राजनीतिले त्यो बिर्साइ पनि दिन्छ। त्यो ल्याएर हामीले नेपालमा यो समस्या हामी फेस गर्न सक्दैनौँ, त्यसले एउटा द्वन्द्व क्रिएट गर्छ। त्योभन्दा पहिले नै मैले भन्दैछु नि, आजको अबको 24 घन्टामा एउटा नयाँ दुनियाँ तपाईँ देख्न पाउनुहुन्छ। म्याक्सिमम् भयो भने 48 घन्टामा तपाईँहरूले एउटा नयाँ दुनियाँ देख्न पाउनुहुन्छ। त्यो दुनियाँ हाम्रो कल्पनाभन्दा बाहिरको हुन्छ, नेपालीको कल्पनाभन्दा बाहिर हुन्छ। म त देखिराखेको छु र भनिराखेको छु। मैले त्यसको प्रमाण हाम्रा दर्शकहरूलाई के दिएको हो भनेदेखि हामीले 23 दिन अगाडि जे भन्यौँ, आज सगरमाथा त एउटा पपुलर च्यानल हो नि त, टिभी च्यानल हो नि, 12 भाइभित्रकै हो नि त, हो कि होइन? त्यहाँ ठुल्ठुला नेता गएर इन्टरभ्यू दिन्छन्, हो कि होइन? त त्यहाँबाट त हाम्रो कुरा पुष्टि भएको छ भनेपछि अब लुकाएर लुकाउन सक्ने स्थितिमा केही पनि छैन भनेर हामी सुरुदेखि नै भन्दैछौँ नि त। त्यसले नै सिद्ध्याउला। अहिले गौरी बहादुर अब गौण भइसक्यो, त्यो आउँदा पनि आउँदैन, आयो भने पनि त्यसले द्वन्द्व सिर्जना गर्छ। त्यो द्वन्द्व आउनुभन्दा पहिले नै सुनामी आउँछ। त्यो सुनामीबाट नेपाललाई बचाउनुपर्छ। त्यसकै लागि मैले हामी देशमा एकता हुनु पर्यो।
त्यही त, यो बालेनले अब सरकारमा शपथ ग्रहण, प्रधानमन्त्रीले शपथ ग्रहण गर्नु बित्तिकै छ भन्ने विषयमा तपाईँले पनि भनिराख्नुहुन्छ, राष्ट्रिय एकता कायम गरेर समस्याको समाधान गर्नुपर्छ भनेर भनिराख्नु भएको थियो। तर अहिले बालेन शाहको निकट मान्छेहरूको भनाइअनुसार बालेन शाह प्रधानमन्त्री शपथ ग्रहण गर्नु बित्तिकै सुरुमा त्यही अस्ति भनेको जस्तै राजनीतिक नियुक्ति पाएका कर्मचारीहरूको निलम्बनको तयारीमा छ रे भन्ने कुरा आएको छ। सुरुमा गर्नुपर्ने कर्मचारीहरूको निलम्बन हो कि सर्वपक्षीय भेला गरेर राष्ट्रिय एकता हो?
यो त सँगसँगै गर्ने काम हो नि। तपाईँलाई दिनभरिमा पिसाब त रोक्न सक्नुहुन्न, दिशा रोक्न सक्नुहुन्न, त्यो प्राकृतिक चिज हो क्या। त्यसले तपाईँलाई काम गर्न त रोक्दैन नि। कसैले चाहिँ दिशा रोकेर काम गर्नुपर्छ भन्ने त छैन। बिहान उठ्ने बित्तिकै तपाईँले आफूलाई रिलिभ गर्नुहुन्छ, हो कि होइन? यो सामान्य प्रक्रिया हो। यसले यो राष्ट्रिय नीति कायम गर्नलाई रोक्दै रोक्दैन भनेको। यो त चलिराखेको हुन्छ। एउटा क्याबिनेट डिसिजन हुन्छ, यो गर्ने भनेर क्याबिनेटले पास गर्छ, त्यो कानुन बनाइदिन्छ। कानुन छैन भनेदेखि कानुन बनाइदिन्छ। यिनीहरूलाई जो छोड्दैनन् होइन, तिनीहरूलाई लात हानिदिन्छ, सिद्धियो नि कुरा।
पहिचान कसरी गर्ने? जुन किसिमले राजनीतिक नियुक्ति पाएकाहरूलाई निलम्बन गर्ने भन्ने कुरा छ, पहिचान कसरी गर्ने तिनीहरूलाई?
पहिचान त उनीहरूको रेकर्डै छ नि त। एकछिनलाई भनौँ अख्तियार होइन होइन, त्यो सजिलो छ भने
प्रतिशोध जस्तो देखिएला नि त। उनीहरू अदालती प्रक्रियामा जान्छन् फेरि।
त्यो कानुन बनाएपछि त्यही अदालतले भएको कानुनको व्याख्या गर्ने त हो नि। कानुन बनाउनु त रोक्दैन नि त, टाइम लाग्ला, रोक्दैन। तर के छ भने तपाईँ जस्तो एकछिनलाई अख्तियारकै प्रेम राईकै लिनुहोस्। प्रेम राईले कस्ता केस फाइल गर्यो, कति टाइममा फाइल गर्यो, त्यो टाइम कति लाग्यो, त्यही हो भ्रष्टाचार, हो कि होइन? कसलाई चाहिँ होल्ड गरेर राखेको छ, कसको चाहिँ कारवाही नै अगाडि बढाएन, कसकोमा अनुसन्धानै गरेन, त्यसको एउटा स्पष्टीकरण माग्ने बित्तिकै उसले राजीनामा दिनुपर्छ। यो गर्न जान्नु पर्यो, होइन? त्यस्तै तपाईँलाई अब लोकसेवामा चाहियो, होइन? उसको कार्यकालको बिचमा भएका के के गल्ती छन्, के उसले के अरे कसैको साइड लिएर उसले काम गरेको छ, कसैको आदेशले नियमभन्दा बाहिर गएर काम गरेको छ, ती दुई तिनवटा चिज समातेर तपाईँले चाहिँ स्पष्टीकरण माग्नुहोस् न। अनि त्यो स्पष्टीकरण मागेपछि त्यसपछि कारवाही गर्नुहोस्। जसलाई तपाईँ निकाल्न सक्नुहुन्न, तपाईँलाई महाअभियोग लगाइदिनुहोस्, तपाईँसँग 2/3 छँदैछ, होइन? त्यो महाअभियोग लगाएपछि त सर्वोच्चले पनि हेर्न पाउँदैन, ऊ त्यतिखेरै सस्पेन्ड भइहाल्छ। त्यसको बदलामा एउटा कायम कायम मुकायम पठाउनु सिधिगयो नि कुरा। यो हेर्नुहोस्, जान्नेलाई सजिलो छ, त्यसैले त अनुभव पनि चाहिन्छ भनेको नि, होइन? आज म यति कुरा किन गर्छु भनेदेखि मैले राजाको शासन देखेको छु, बिपीको शासन भोगेको छु, पञ्चायत त मेरो जवानी नै गएको छ, युवा अवस्था नै गएको छ त्यसमा, होइन? म सबै प्रधानमन्त्रीलाई मैले चिन्नुभन्दा पनि उनीहरूले चिन्थे मलाई। ओलीले चिन्नुहुन्छ, शेरबहादुरले चिन्नुहुन्छ, प्रचण्डले चिन्नुहुन्छ। अब मौका पऱ्यो भने एकपल्ट बालेनसँग पनि कुरा गर्छु, भेट्छन् भेट्दैनन् त्यो आफ्नो कुरा हो। मैले आफ्नो कर्तव्य, एउटा नेपालको सिनियर सिटिजन आफूले जानेका कुरा र के हुनुपर्छ भन्ने अधिकार त मेरो पनि छ नि त, कर्तव्य पनि हो मेरो। म तपाईँहरूसँगै बोलिराखेको छु, आज यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, मैले गएर गर्नुपर्छ होइन, तिमीहरूले नै गर्नुपर्छ भन्ने मान्छे त म हो नि। तपाईँ नै मसँग सङ्गत गरेको एक वर्ष हुन आँटिसक्यो, हो कि होइन? त यो चिजको कुरा हो अघि। अब हामीले यी अहिले आउने समस्या अब सबैले बुझिसके, हो कि होइन? हामीलाई भोलि खाद्यको जरुरत, खादको जरुरत पर्छ, मलको जरुरत पर्छ, भोलि हामीलाई पेट्रोलको जरुरत पर्छ, हामीलाई डिजलको जरुरत पर्छ। मैले आजभन्दा 3 वर्ष अगाडि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि मैले भनेको थिएँ, सुरुमै भनौँ 3.5 वर्ष नै भयो क्यारे, पहिलोपल्ट प्राइम मिनिस्टर 79 पछि प्राइम मिनिस्टर हुँदाखेरि मैले प्रचण्डजीलाई के भनेको थिएँ भने हामी तेल, डिजल, मोबिल, पेट्रोल र खाने ग्यास, खाना पकाउने ग्यासमा हामी परनिर्भर छौँ। हामीलाई जहिले पनि यिनीहरूले नाकाबन्दी गर्दाखेरि अप्ठ्यारो पार्छ, त्यस कारणले हामी हाइड्रोजनमा जाउँ, 7वटा प्रदेशमा 7वटा प्लान्ट लगाउनलाई नेपाल आर्मीलाई भन्नुहोस्, म कुरा गर्छु सिएनसीसँग। 7वटा प्लान्ट भयो भने त्यसले गाडी पनि चल्छ, त्यसले हाम्रो भान्सा पनि चल्छ, हामीसँग पानी नै पानी छ, हामीलाई सस्तो पनि पर्छ, कहिले पनि भारतले हामीलाई नाकाबन्दी गरेर असर पार्दैन, बरु हामी एक्सपोर्ट गरौँला भनेर मैले सल्लाह दिएको हो। अब उनीहरू पैसा कमाउनपट्टि लागे, देश बचाउनपट्टि लागेनन्। यी भाइ बहिनीले चाहिँ त्यो गल्ती नगरून्।
अब यता काङ्ग्रेसतिरको कुरा गर्दाखेरिमा गगन थापाले अस्ति राजीनामा दिएको भनेर चर्चा कमाए, फेरि हिजो यता केन्द्रीय समितिको ऊबाट राजीनामा अस्वीकृत भयो। अनि त्यो भइसकेपछि चाहिँ मान्छेहरूले अहिले के भन्दैछन्, गगन थापाले फेरि अर्को फुच्चे खेल खेल्यो, यतातिर दबाब पार्टीभित्र दबाब आएको जस्तो देखेको बेलामा चाहिँ मैले राजीनामा दिएँ भनेर नैतिकताको उदारता देखाएँ, अनि यता पार्टीको केन्द्रीय समितिबाट चाहिँ अस्वीकृत गराएर आफ्नो सभापति पद बचाए भनेर मान्छेहरूले आलोचना गरिरहेछन्। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
म आजभन्दा 36 वर्ष पहिले लान्छु भाइलाई। म गिरिजाबाबु जब प्राइम मिनिस्टर हुनुभयो 48 सालमा, होइन, कति 48 साल भने 34-35 वर्ष भयो है। त्यतिखेर नै उहाँले यस्ता कुनै समस्या आयो भने एउटा आयोग बनाउने, त्यसको रिपोर्ट गरेर त्यो रिपोर्ट आउन 6 महिना लाग्छ, त्यसपछि जनताले बिर्सिन्छ अनि चुप लागेर बस्ने एउटा त्यो। कुनै अप्ठ्यारो पर्यो भने राजीनामा गर्ने अनि फेरि त्यो राजीनामा अस्वीकृत गर्ने, त्यो भारतीय पोलिटिक्स हो, त्यो बिहारी पोलिटिक्स भन्छु म त्यसलाई। अहिले पनि दुःखको कुरा, यी आफूलाई नयाँ भन्ने कङ्ग्रेसियाहरू पनि बिहारी पोलिटिक्स गर्दैछन्। जस्तो अहिले त्यो गुरु घिमिरे होइन, ऊ त विराटनगरकै हो नि, मभन्दा धेरै जुनियर, मलाई चिन्दैन होला, म पनि उस कहिले भेटेको छैन। त त्यो जस्तो मान्छे, किनभने मेरै ठाउँको मान्छे हो नि त, त्यो जस्तो मान्छेले यस्तो बिहारी पोलिटिक्स किन गरेको, यिनीहरूको माथि गुरु को हो भन्ने कुरा आज चाहिँ कङ्ग्रेसको संसदीय दलको नेतामा को उठ्दैछ थाहा छ?
को?
अर्जुन नरसिंह। अहिले सबैभन्दा बुढो उही रहेछ, हो कि होइन?
उही हो,
आजको न्युजमा छ, पर्सि 12 गते चाहिँ शपथ उहाँले खुवाउने, भोलि हो कि पर्सि चाहिँ राष्ट्रपतिकामा गएर उनले शपथ खाने भनेर आइसक्यो।
शपथ उहाँले खुवाउने हो,
सबैभन्दा बुढो नेता चाहिँ उनीहरूको नेता रहेछ भनेदेखि शेरबहादुर र गगनमा केही फरक छैन भन्ने मान्छे म हुँ, यिनीहरूको राजनीतिक गराइमा पनि केही फरक छैन भन्ने पनि मान्छे म नै हो, गगन जित्दैन भन्ने पनि मान्छे म नै हो। यसका गुरु घन्टाल चाहिँ अर्जुन नरसिंह केसी र कृष्णप्रसाद सिटौला हो भन्ने मान्छे पनि मै हुँ। अगाडिबाट चाहिँ गगनलाई उचाल्ने विश्वप्रकाश हो भन्ने मान्छे पनि मै हो। जब बहुमत आउने बेलामा आज स्वतन्त्र पार्टीमा कसरी तछाड र मछाड गरेर टिकट मागे कि मागेन, त्यस्तै कङ्ग्रेसले पनि तछाड र मछाड हुन्छ भनेर यिनीहरूले भनेको हो कि होइन?
मागे। हो।
त त्यस्तो बेलामा विश्वप्रकाश किन चुनाव लडेन? किनभने उसलाई नतिजा थाहा थियो, हो कि होइन?
हो।
अनि म त बिपीसँग कुरा गरेको मान्छे पो त, यी फिस्टाहरू मेरो लागि केही पनि होइन। गगन र ऊ, मैले जुन दिन गगन कुनै हालतमा काठमाडौँमा पनि जित्दैन, सर्लाहीमा पनि जित्दैन भनेको हो कि होइन?
हो।
आखिर कुरा त त्यही रहेछ होइन। म कङ्ग्रेसिया चाहिँ होइन, तर म यिनीहरूलाई सूक्ष्म रूपले अध्ययन गर्ने मान्छे हुँ।
अब फेरि यो शेरबहादुर देउवा पक्षका जुन नेताहरू छन् उनीहरूले फेरि छुट्टै कार्य समिति बैठक बोलाउने तयारी गरिरहेछन्। गगन थापाको यो जुन कार्य छ त्यसलाई चाहिँ नमानेर चाहिँ छुट्टै आफ्नो आधिकारिक यसलाई आधिकारिक नमानेर आफ्नैलाई आधिकारिक बनाउने, शेरबहादुर देउवालाई नै सभापति बनाउने भन्ने कुरो पनि छ। यो चाहिँ के हो फेरि यतातिर के खेल हुँदैछ?
होइन, यो विनाशकाले हो। मैले भनिहालेँ नि, होइन, कङ्ग्रेस भनेको दुईटा हुँदै हुँदैन, यी दुइटै कङ्ग्रेसिया होइन मलाई सोध्ने हो भने, होइन?
दुईटा काङ्ग्रेस हो अब फेरि।
यी सबै बिहारी लालु प्रसादको चाहिँ चेला हुन् यिनीहरू।
अनि अदालतले निर्णय दिएन, त्यस कारणले भन्न त पायो नि त आधिकारिक हामी हो भनेर।
होइन, त्यो आफ्नो ठाउँमा छ। मैले के भनेको भने अब कङ्ग्रेसमा जसरी यो 12 बुँदेमा आमूल परिवर्तन आउनुपर्छ भने अहिले एउटा आशाको किरण के छ भने 2/3 दिएर हामीले पठाएको छ।
हो।
यसपालि पनि यो 12 बुँदेमा परिवर्तन आएन भनेदेखि अब हामीले यो सबैलाई बढार्ने किसिमको आन्दोलन आउँदैछ। त्योभन्दा पहिले त यो सुनामी आउँदैछ म भन्दै नै छु, हो कि होइन?
भू राजनीतिक सुनामीले बढाएको छ नत्र भने।
सो त्यो त बढार्छ नै, हामीले सम्हाल्न सकेनौँ भने। त त्यसकारण यिनीहरू सबै, मैले त चाहेको के हो भने कङ्ग्रेसमा युवा अब भर्ना हुन्, अब युवालाई लिएर आउनु पर्यो। युवाको जुग छ, लोहालाई फलामलाई फलामले नै काट्छ नि त, हो कि होइन? तपाईँ कहाँ कङ्ग्रेसमा भएका 9 लाख 9.5 लाख छन् भन्छन्, छैनन् भने पनि लिएर आएर युवालाई अहिलेदेखि ट्रेन गर्नु, ताकि यो सरकार अगर ढल्यो भने, चल्यो भनेदेखि त साथ दिनु, चलेन भनेदेखि ढलेपछि त्यो थाम्ने तागत चाहिँ हुनु पर्यो।
टेक ओभर गर्ने।
त्यो तागत न गगनमा छ न शेरबहादुरमा छ। यो दुःखको कुरा हो।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म एउटै के भन्छु भनेदेखि यो जुन विकराल समस्या आएको छ त्यसको लागि बालेनले एउटा सर्वपक्षीय मिटिङ गरेर, सर्वपक्षीय भनेको यो 6वटा पार्टी मात्रै होइन, अरू हाम्रो सामाजिक संस्थानहरू, धार्मिक संस्थानहरू अनि सांस्कृतिक संस्थानहरू, राज संस्थालाई पनि राखेर अब हामीले जोइन्टली अगर फेस गरेनौँ यो विपदलाई भनेदेखि यसले हामीलाई सिद्ध्याउँछ। बुद्धिमानी के हुन्छ भने 3 करोड नेपालीलाई साथमा लिएर, यो 52 लाखले भोट दिएको छ, हामी 182ले नै सबै सम्हाल्छौँ भनेर त्यो नसम्झिनु। हुटिट्याउले सगर थाम्दैन। यो हाम्रो बसभन्दा बाहिरको चिज हो। हामीले बाँच्नुपर्छ, त्यसको मतलब लुक्नुपर्छ होइन, बाँच्नुपर्छ, भोलिको नेपाल देखाउनुपर्छ, बचाउनुपर्छ। त्यसको लागि हाम्रो अभियान छ।